नमस्कार, हार्दिक अपील। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा ऊर्जा तथा जलस्रोत विभागको प्रमुखको भूमिकामा मलाई जिम्मेवारी सुम्पिएकोमा पार्टी पदाधिकारी, पार्टी पंक्ति तथा शुभचिन्तक सबैप्रति हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछु। नेपालले आफूसँग भएको अथाह सम्भावना, प्रकृति प्रदत्त स्रोत ऊर्जालाई नेपालको विकास र समृद्धिको मोडेल र आधार स्तम्भको रूपमा स्थापित गरी हाम्रै पालामा भावी पुस्तालाई विकसित नेपाल हस्तान्तरण गर्न सकिन्छ भन्ने अभियानमा यो जिम्मेवारीले मलाई थप प्रेरणा प्रदान गरेको छ, उत्साहित बनाएको छ र सदैव ऊर्जाशील बनाइराख्नेछ भन्ने विश्वास मैले लिएको छु। यो ऊर्जालाई हृदयदेखि नै उच्च मनोबलका साथ पार्टी, देश, जनता र विकासको हितमा प्रयोग गर्ने प्रण गर्दछु। यस सन्दर्भमा पार्टीको नीति र निर्णय अनुरूप देश विदेशमा रहनुभएका ऊर्जा क्षेत्रका विज्ञ, विशेषज्ञ तथा अनुभवी इच्छुक महानुभावहरूलाई ऊर्जामा आधुनिकीकरण तथा उत्पादन र खपतमा सन्तुलन भन्ने नारालाई साकार तुल्याउन परिमार्जित र नयाँ नीति तथा ऐन नियम कानुन निर्माण गरी 2084 देखि 23 वर्षभित्र 52,000 मेगावाट ऊर्जा उत्पादन गर्ने पार्टीको लक्ष्य हासिल गर्न र उत्पादित ऊर्जा स्वदेशमै खपत गरेर ऊर्जा होइन उत्पादन निर्यात, एक्सपोर्ट प्रोडक्ट not energy भन्ने मूल मन्त्रलाई साकार पार्न आगामी एक वर्षभित्र कार्यान्वयन योग्य मार्गचित्र, एप्लिकेबल ब्लुप्रिन्ट तयार पार्ने महान अभियानमा साथ र सहयोगको लागि हार्दिक अपील गर्दछु।